अग्निलाई खुट्टाले छुनु हुँदैन। हाम्रो चलन के हुन्छ भने खुट्टा तताउने भन्ने हुन्छ नि, खुट्टा तताउने भनेर डाइरेक्ट लगेर त्यो आगोमा खुट्टा राख्ने होइन, डाइरेक्ट आफ्नो पाइताला अग्नि भगवानलाई पार्नु हुँदैन। अब हातले सेक्ने हो कि हिटरहरूमा सेक्ने हो कि, सकेसम्म अग्नि भगवानलाई साक्षात् खुट्टा देखाउनु हुँदैन, त्यो कुचेको बराबर हो। गुरुजीलाई कुच्नु भएन, छुनु भएन। ब्राह्मणलाई, गाईलाई, कन्यालाई, वृद्धलाई र साना साना बालकहरूलाई, यी व्यक्तित्वहरूलाई खुट्टाले छुनु हुँदैन। यस्ता व्यक्तिहरूलाई यदि छोइयो भने पनि दक्षिणम श्रवणम स्पृशेत, दाहिने कान छुनु भनेको छ। जसलाई छोएको के त उसलाई छोएर यसरी प्रणाम गर्नु पर्यो, त्यो सकिँदैन भने आफ्नो कान छुनु अरे। दक्षिण कानमा सबै देवताहरू, वेद आदिको वास भएको कारणले दाहिने कानलाई छुनु यो प्रथा हो। अब अहिले चलन के आयो भने दुईटै कान छो भनिन्छ नि, दुईटै कान छो भनेको के हो भने यहाँ सबै देवी देवताहरू बस्नु भएको छ, मैले गल्ती गरेँ हे देवी देवताहरू मलाई माफ गर्नुहोस् भनेर कान छुने हो के। केही गल्ती गरे पनि हामीले आफैले पनि कान छुन्छौँ नि। त्यो भनेको के हो भने त्यस्ता भगवानहरू यहाँ बस्नु भएको छ, त्यसै कारणले हे भगवानहरू मलाई माफ गर्नुहोस् भनेर यसरी कान छुनु। र पुस्तकहरूलाई, कुशलाई, तिललाई, जति पनि पूज्य पदार्थहरू छन् ती पदार्थहरूलाई हामीले कुच्नु हुँदैन, खुट्टाले छुनु हुँदैन।